सानो सल्लाह थियो त्यही छोरीको बारेमा।
के सल्लाह हो भन न, भन न त।
छोरीले एउटा केटो मन पराएको थियो अरे, अनि बाबालाई भनिदिनु नि यो कुरा मम्मी भनेर भनिरहेको थिएँ।
मन पराए भए ठिकै छ नि त। अनि कस्तो छ, के जात हो, के काम छ, कति पढेको छ?
अब पढे त छोरी सँगसँगै पढेको हो, सँगै एउटै कलेज हो। अब केटा चाहिँ ब्याङ्कमा काम गर्छ अरे, परिवार पनि राम्रो छ अरे। अब जात चाहिँ अलिकति नमिल्ने रहेछ।
के रे जात नमिल्ने? अनि कुजातलाई म छोरी दिन्छु त? तिम्रो मुखबाट कसरी निस्क्यो कि हुन्छ भन्ने जस्तो कुरा हुँदैन। त्यो कुजातमा छोरी कहिले पनि दिँदैन, दिन्न पनि। अब मलाई सुन, अब अहिले त्यो इष्टमित्र छ, छिमेकी दाजुभाइ, भोलि के भन्ला फलानाले चाहिँ आफूभन्दा तल्लोलाई छोडिदियो भन्छ भन्दैनन्? हँ, के कुरा गरे तिमीले?
हजुर पनि के रिसाइसकेको होला, छोरी रिसले गई। अब सल्लाह गर्दा भइहाल्थ्यो त नि बिस्तारै।
गए के पनि हुन्छ। अहिले त सबैले हुन्छ राम्रो छ राम्रो छ भन्छन्, भोलि अन्तिम परे बेला यहाँ दिने मुख मिलाउने मात्र हुन्, भोलि कोही साथ दिनुवाला को पनि हुँदैन। अहिले जे पनि भन्छन्, यो समाज चिनेको छैन तिमीले? उडाउनु पायो भने कसरी उडाउँछन्?
होइन बुढा, जातभात खोजेर भयो त अहिलेको समयमा, उनीहरू मन मिले भइहाल्यो नि। जातभात किन चाहियो अहिले यो समयमा? जातभात खोज्दा त धेरै कानुनले फेरि नराम्रो सोच्छ।
कानुनसँग मलाई मतलब छैन, मलाई जातित्व चाहिन्छ। मलाई जातभन्दा तलकोलाई मलाई मतलबै छैन। ए नचाहिँदो कुरा मसित नगर।
अब छोरीले मन पराए त अब होस् न त, अब झैँ झैँ बिहा गरेर दिनुपर्छ नि।
हुन्छ, म कुजातलाई ज्वाइँ भनेर गोडा धोएर पानी खाएर दिनु पर्ला होइन? हँ, म दिन्न, मेरो कुल धर्म म नाश गर्न चाहन्न।
तपाईँ पनि सानो सल्लाह गरौँ न, हल्लै धेर गर्नुहुन्छ क्या।
कस्तो हल्ला, कस्तो हल्ला?
घर सल्लाह गरौँ, यसो छोरीले मन पराएछ केटा भनेर सल्लाह गरौँ भन्यो भने तपाईँ त खालि जे कुरा पनि हल्लै तपाईँको त।
हुने कुरा सल्लाह, मिल्ने कुरा पो सल्लाह गर्नु पर्थ्यो, हुँदैन हुने कुरा उल्टो उल्टो सल्लाह मान्छे कसले सल्लाह दिन्छ? हँ,
अब छोरीले म त जे भन्छ म चाहिँ छोरीलाई सपोर्ट गर्छु। हेर्नुहोस् बुढा, तपाईँले हुँदैन यान त्यान भन्नुहुन्छ भने तपाईँको उयो गर्नु, म चाहिँ छोरीलाई नै अब उसले मन पराएकै केटासँग नै बिहा गरिदिने हो म चाहिँ।
तिमीहरूको आमा छोरी जे मन लाग्छ त्यही गर, मैले भन्नु के पनि छैन। आफ्नो कुल के हो, संस्कार के हो, हँ छैन, धर्म के हो, अलिकति हुँदैन छैन, सबै मेट्ने। अहिले चाहिँ परिवर्तन भयो भने के परिवर्तन भयो? आफ्नो संस्कार मेटेर परिवर्तन हुन्छ?
अब अहिलेको समयमा के अरे छोरीले अर्को जातसँग जान्छ, छोराले अर्को जात लिएर आउँछ, जान्छ उनीहरू त अब मनमिलाप सँगै पढेको हो, अब मनमिलाप भयो बिहा गर्छु भनेको छ, अब मन पराइरहेको छ त। अब अहिले छोरीले अब हुँदैन हामीले भनेर भन्यो भने छोरीले अर्को बाटो लाग्ला, नराम्रो काम गरिदेला, त्यो छ अहिले।
भयो भयो भयो,
देख्नु भएन तल्लो घरको अस्ति नै कस्तो गर्यो, त्यस्तै भएर छोरी के गरेर आत्महत्या गरेर मरी भरे त्यस्तै होला हाम्रो पनि ताल, छोरीले त्यस्तै गर्ला।
हो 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 हो, त्यस्तै गरेर बुरु अझ उचाल न छोरीलाई, अझ उचाल, अझ उचाल, तेरो आमा छोरीको चाल, हँ उचाल, जुर्क जुर्क उचाल।
तपाईँ त यस्तै कुरा गर्नुहुन्छ, छोरीले यो सुन्यो भने नराम्रो हुन्छ। म चाहिँ अब छोरीले जे गर्छ त्यसमै म लागेँ है।
मलाई केही पनि फरक पर्दैन। म आफ्नो रीतिरिवाज संस्कारभन्दा बाहिर गएर म कुनै पनि काम गर्न सक्दिनँ।
अब।
म मेरो आफ्नो संस्कार छ, म यो संस्कारभन्दा बाहिर जान सक्दिनँ। जे गर्नुपर्छ गर।